यसले चाहिँ जिम्मेवारी बोध गराउँछ। यस्तो प्रकारको चिजले के हो भने भाग्नै नदिने कि दाइले चाहिँ जताततैबाट बाँधेर त यहीँको होस्, यही हो, तँ हाम्रै होस्, यहीँ बस्नुपर्छ, तैँले गर्नुपर्छ प्रकारको भावना चाहिँ जागृत गराउनलाई ठुलो भूमिका छ। म एकदम आभारी छु। अब यहाँ सरहरू मेरो आफ्नो हुनुहुन्छ। सानैमा अब 14 वर्षको बेलामा एसएलसी दियो, क्लासमा पनि सबभन्दा सानो फुच्चे। अब सानो भएपछि झगडा गरेर कसैसँग लड्दा झगडा पनि नहुने, मिल्यो भने सजिलो भयो नि त, पिटिहाल्यो भने भागिहाल्नु पर्ने हुन्थ्यो। अनि अब त्यहाँबाट मैले चाहिँ 7 क्लाससम्म हिमालयन माध्यमिक विद्यालय डाँडीमाडी नजिकै पढेँ। सुरुमा त एक क्लासमा चाहिँ मम्मीले अलिकति 2-4 दिन चाहिँ चकटी सकटी लिदिएर माथि छड्ने स्कुलमा पढाउन लाउनु भयो। त्यसपछि चाहिँ बुवाले लिएर सिधै अब यति बेला आजकल त्यो एलकेजी युकेजी के के भन्छ, म डाँडीमाडी गएपछि त्यहाँ रेशम हमाल हुनुहुन्थ्यो होइन, होइन फलाना त
मेरो चाहिँ प्रणाली रेशम थापा।
रेशम थापा। अनि उहाँले चाहिँ पढ नि त भन्नुभयो।
रेशम थापा भुका,
अनि मैले चाहिँ त्यो 2 क्लासको नेपालीको किताब रहेछ, हाम्रो राजा भन्ने पाठ पहिलो पाठ थियो, मैले खुरा पढ्थेँ।
रेशम थापा भुका।
ए पढ्दो रहेछ त जाने ल 2मा राख्नुपर्छ भने मैले अनि 2 क्लासमा पढियो। अनि पढेपछि अब अलिअलि ठाटो पढ्ने, घरमा पनि अब त्यो वातावरण ठिकै, बाबाआमाले पनि जहिले नि पढ्ने बाहेक अरू केही काम नदियो भने पढिहाल्यो। पढेपछि क्लासमा चाहिँ राम्रै गर्ने, फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड भई पनि राखिन्थ्यो। अनि त्यसपछि दुल्लो पढ्नु पऱ्यो भन्ने भयो। अब दुल्लो अलिक ठुलो ठाउँ, यताउता पढाइ पनि राम्रो भनेपछि 8 क्लास पढ्न दुल्लो गएँ म। अनि मलाई आफूलाई पनि एउटा चाहिँ फिलिङ चाहिँ के हुन्छ भने अब अग्रजहरू बाआमा गुरुहरूलाई त के भनौँ, उहाँहरूले त हामीलाई आशीर्वाद दिने हो। अरू मेरोभन्दा मेरो हाला उमेरमा भएका या घरमा बच्चाहरूलाई के चाहिँ भन्नुपर्छ भने मलाई चाहिँ जिन्दगीमा सबभन्दा बढी डर कति लाग्छ भने आज भन्छु क्या, म अब पढे बेलामा फर्स्ट हुनुपर्छ फर्स्ट हुनुपर्छ भन्ने लाग्ने। अनि त्यहाँ गइदिएपछि चाहिँ 8 क्लासमा चाहिँ म थर्ड हुँ। अनि थर्ड भएपछि मलाई बडा चिन्ता लाग्थ्यो होइन, ओ यो थर्ड भएर कहीँ केही भएर मरिहाल्यो भने त थर्ड भएर मऱ्यो भने अरू फर्स्ट चाहिँ एकचोटि भएर त्यहाँ जेसुकै होला भन्ने लाग्थ्यो कि फिलिङ। अनि मैले फेरि पढेँ मजाले, म पढेपछि फेरि अनि 9 क्लासमा फेरि म फर्स्ट भइहालेँ। अनि 10 क्लासमा पनि फेरि नेतागिरीको पालो आयो हाम्रो होइन सर, त्यति बेलामा त्यो 48 साल प्रजातन्त्र आयो भने अनि सानो सानो मान्छे चुनावमा पनि कहाँ दौड भनेको छ, गीत गा भनेको हिँडेको छ। अनि त्यो मोडल परीक्षा त्यो एसएलसीको त्यो मोडल चेन्ज पनि त्यही वर्ष हाम्रै पाटोमा भयो। अनि हुँदा हुँदा 167जना विद्यार्थीमा चाहिँ जम्मा हामी 12जना पास भयौँ। 12जनामा पनि 6जना थर्ड डिभिजन, 6जना सेकेन्ड डिभिजन भयौँ।
लाग्छ
फर्स्ट डिभिजन कोही पनि आएन। मेरो सबैभन्दा बढी नम्बर थियो, तैपनि 51% मात्रै नम्बर थियो। तर पनि हामी चाहिँ त्यो कति नम्बर कति पर्सेन्टेज ल्यायौँ आफ्नो ठाउँमा होला, तर हामीलाई आफूलाई कहिले पनि कम सोचिएन। म जस्तै सिए पढ्न जाँदाखेरि पनि पढ्न सकिन्न त भन्ने बनाउनु भएको चाहिँ अगाडि रोमा हुनुहुन्छ बा आमा, मेरो शिक्षकहरूले त्यो भित्र चाहिँ यस्तो हालिदिनु भएछ नि, म त्यो दैलेखबाट 51% नम्बर ल्यायो भने त भन्ने मलाई लाग्दै लाग्थेन कि। त्यो यहीँ पढिरहेको अब क्लासमा पढ्दाखेरिको यहीँको साथीहरू त यहीँ पढेको राम्रो स्मार्ट हो नि, के पढ्न तँलाई म जितिहाल्छु मन, बरु त्यो लेख्दाखेरि नसके पनि मनबाट जितिहाल्छु नि तँलाई भन्ने कि होइन। त्यो एटिच्युडले त्यो फाउन्डेसन भन्छ नि, त्यो फाउन्डेसन उहाँहरूले यति स्ट्रङ राखिदिनु भएछ कि जिन्दगीमा सकिँदैन हुँदैन भन्ने नलाग्ने। अनि त्यो दुल्लोमा फर्स्ट भयो नि त, जहाँ गए नि म त हो नि त सबभन्दा अगाडि भन्ने जुन फिलिङ छ त्यसले इन्डिया जाँदाखेरि पनि अरू अरू सिनियरहरूसँग पनि ए नसक्ने हुन्छ तँहरूलाई जित्छु नि भन्ने भावना त्यो चाहिँ उहाँहरूले इनबिल्ड गर्दै आयो। अनि कतिपय मान्छेले अहिले धेरै जसो इन्टरभ्यूहरूमा मलाई सोध्नुहुन्छ, अनि तपाईँ त दैलेख त्यस्तो कुना कन्दराबाट आएको मान्छे दुःख पाउनु होला भने म के को दुःख पाउने हो र होइन। अब मलाई त बाबाआमा यहीँ हुनुहुन्छ, मैले त कहिले पनि दुःख पाएको भन्ने मलाई फिलिङै छैन होइन।
अहिले त्यही भएर त पराल बोकेको थिएँ भन्छौ त।
पराल बोक्नु पनि अनुभव आमा होइन, त्यसलाई चाहिँ मलाई त्यसलाई त्यो दुःख भन्ने लाग्दै लाग्दैन, किन त्यो अनुभव हो नि त। मैले पराल पनि बोकेँ, मैले त्यो भाँडा पनि माझेँ, कपडा पनि लिएर म त्यो छामघाट तल खोला थियो, ए भयो भने म ल्याउनुहोस् भनेर शनिबार भयो भने झोला पुरा बोकेर ए साबुन साबुन बोकेर म जान्थेँ, पुरा टन्न सब घरभरिको कपडा धोएर ल्याइहाल्थेँ होइन।
कपडा धुन्थ्यो, कपडा धुन्थ्यो, पुरा कपडा सबै जति कपडा लिएर अरू लान जान्थ्यो, अरूलाई धुवाउँथ्यो।
अनि त्यो सबै अनुभवले गर्दाखेरि चाहिँ हामी खारिएको जस्तो पनि लाग्छ। त्यही भएर जहाँ पुग्दाखेरि पनि हामी चाहिँ आजको डेटमा कुनै एउटा स्ट्यान्डर्ड कुनै ठाउँमा गएर त्यहाँ उपभोग गर्न पनि सकियो।
सानो समयमा बिस्कुट पाउँदैन, चारवटा ल्याउनु, सारा कपडा धुवाउँथ्यो।
अनि सानोमा पनि अब हामीलाई एकदमै एडजस्ट गर्नुपर्ने ठाउँमा भयो भने नि ठुलिनु परेन, हामी जस्तो ठाउँमा पनि एडजस्ट हुने भयो भने हामीलाई तपाईँहरूले यस्तो बनाइदिनु भयो कि हामी जुन ठाउँमा पनि फिट हुने भयौँ। अनि त्यो मनोबलले गर्दाखेरि होला राम्रै भयो। हजुरहरूको आशीर्वाद, अब सबै मतलब भनौँ न मेरो परिवार छ यहाँ, सबै परिवारको शुभेच्छा सदिच्छा। अघि सरले भनिदिनुहुन्थ्यो नि एकदम काम गर्छ। मलाई त लाग्छ कि यो जिन्दगीमा यो अघि म एकजना अलि ठुलै व्यापारी सुलभ अग्रवालजीको चाहिँ हाम्रो शङ्कर उपमा गएको थिएँ, उहाँले के भन्नुहुन्थ्यो नि, सर हेर्नुहोस् अरू होस् नहोस् यो मान्छेको त्यो आशीर्वाद पनि लाग्छ, मान्छेको चाहिँ यो वचन पनि लाग्छ, त्यसमा आशीर्वाद कमाउनुपर्छ भन्नुहुन्थ्यो। म पनि कोसिस चाहिँ गर्छु।
समय अभावको कारणले कतिपय ठाउँमा हुन सक्दिनँ। प्रताप दाइले भनेको बेला कहीँ यताउता सानोतिनो गर्ने सहयोग गर्नुपर्ने कार्यक्रम यताउतामा चाहिँ म्यानेज गरेर जान्छु। तर तपाईँहरूले अब त बुझ्नुभयो नि म किन आउँदो रहेछु भनेर, होइन? भनेपछि म अनेस्टली भन्दाखेरि मैले 4-5 वर्ष भयो यहाँ जोइन गरेको। म डेपुटी जनरल म्यानेजरमा जोइन गरेको थिएँ। यहाँ कोही चिनजानको कोही यो ब्याङ्कमा हाम्रो दैलेखको त कोही आजसम्म यो ब्याङ्कमा दैलेखी पहिलो म होला जाइरहने होइन, कोही पनि थिएन। तर म जोइन गरेँ। विनोद चौधरीसँग मैले पहिलोचोटि यहीँ जोइन गर्दा भेटायो। तर आजको डेटमा एउटा भनौँ न विदेशमा संसारभरिको एउटा बिलियनर्स भएको नेपालबाट हुने एकजना मात्रै बिलियनर्ससँग काम गरिरहेको छु। र त्योभन्दा नि जित्यो होला नि त। मैले 5 वर्ष पहिला जोइन गर्दा डिजिएममा जोइन गरेँ, अर्को वर्ष जनरल म्यानेजरमा प्रमोसन भयो, अर्को वर्ष फेरि डेपुटी सिओ भएँ, अस्ति फेरि अर्को वर्ष सिनियर डिसिओ भएँ। सिनियर डिसिओ भएको त 1.5-2 महिना नबित्दै एक्टिङ सिओ दियो, त्यसको 1.5-2 महिनापछि त म सिओ नै भएँ। त्यस कारणले करियरमा चाहिँ मैले चाहिँ के बुझ्छु त भन्दाखेरि आत्मविश्वास राख्ने अनि नियत चाहिँ सफा राखेर कर्म गऱ्यो भने त्यो बाटोहरू अटोमेटिकली आउँछ, आत्तिनु हुँदैन। कहिलेकाहीँ अप्स डाउन जिन्दगीमा सबैको हुन्छ, त्यति बेला आत्तिनु हतारिनु हुँदैन। मैले अहिले पनि कतिपय ठाउँमा भनेको छु, मलाई कस्तो लाग्छ त भन्दा हामी धेरै जसो बिग्रेको के त भन्दा नकारात्मक कुरा गर्ने, जुन पेसा गर्छौँ, जुन ठाउँमा जागिर गर्छौँ, जे काम गर्छौँ त्यसमा हामीलाई चित्त बुझिरहेको हुन्न, त्यहाँको मान्छेहरूसँग पनि चित्त बुझिरहेको हुन्न। तर किन जान्छौँ त त्यहाँबाट आएको अलिअलि पैसाले घर चल्छ या अलिअलि पैसाले खर्च चल्छ भनेर काम गऱ्यो भने त्यसले चाहिँ सन्तुष्टि दिँदैन र सन्तुष्टि बिनाको पेसाले प्रगति दिँदैन। त्यस कारणले हामीले जे गर्छौँ त्यसमा सम्मान राख्ने हो, हुँदैन सम्मान भन्ने छुट्टिने हो। त्यो काम गऱ्यो भने जान्छौँ, अगाडि बढ्छौँ। मैले पनि अब धेरैजना दैलेखको मान्छेहरू कोही पनि आजको डेटमा कनेक्ट भयो, ब्याङ्किङ क्षेत्रमा पनि कसैले जब खानु पऱ्यो कि भने आजको डेटमा अब अस्ति पनि चल्थ्यो भने आज त म नबिल ब्याङ्क भनेपछि पायोनियर एउटा ब्याङ्कमा म सिओ भएर काम गर्दैछु। कुनै पनि सेक्टरमा कसैलाई ब्याङ्किङको लागि केही काम पऱ्यो, मेरो दैलेखको दाजुभाइ दिदीबहिनी मेरो आफन्तको सबै तपाईँहरूलाई पऱ्यो भने एक फोनमा होइन, बाँकी सब चिज त ठिकठाक हुनु पऱ्यो, छिटो गर्ने, छरितो गर्ने, इकोनोमिकली गर्ने, तपाईँहरूलाई काम गर्नु पर्दाखेरि पनि म सधैँ साथ थिएँ र हुन्छु, अझै बढी हिसाब किताबले हुन्छु। म यो सम्पूर्ण यो आफ्नत्वप्रति तपाईँले यो छुट्टी नै नदिएर मलाई बाँधी बाँधी राख्ने चाहिँ प्रवृत्तिप्रति चाहिँ म एकदमै आभारी छु, म कृतज्ञ छु। तपाईँहरूले मलाई धेरै तपाईँको सदिच्छा, शुभेच्छा, शुभकामनाले मलाई धेरै काम दिएको छ। म सिओ अब 4 वर्षको लागि सिओ भयो भने त्यसपछि मलाई धेरै लामो समयसम्म अनेस्टली जागिरै खाइराख्ने मन पनि छैन। अब मेरो गुरुले भने जस्तै अब डेस्टिन भयो भने गभर्नरै हुँला, अरू हुँला, काम गरौँला, तर म फेरि यो ब्याङ्कको सिओ, यो ब्याङ्कबाट अर्कोको सिओ भइराख्ने मलाई मन पनि छैन। म सामाजिक सेवामा आफै पनि आबद्ध हुन चाहन्छु। त्यसमाथि मेरो परिवारसँग रिलेटेड यो संस्थामा जहिले पनि गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो हिजोभन्दा, हिजो त सहयोग दिन्थ्यो भने आज अझ म ओहदाले होस् या मेरो कमाइले होस् या मेरो प्रतिष्ठाले होस्, म अझ माथि पुग्दा यो दैलेखी सेवा समाजले आफैलाई त्यो भाँडो अझै ठुलो भएको भरिएको भनेर महसुस गरोस् र म त्यो हिसाब किताबले प्रस्तुत पनि हुनेछु। र यो सम्पूर्ण चिजको लागि चाहिँ मेरो आफन्त, मेरो सम्पूर्ण परिवारप्रति एकदम हार्दिक आभार व्यक्त गर्छु। मेरो गुरुहरू जसले मलाई कहिले पनि आफूलाई सानो बनाउनै नसक्ने, मेरो बाबुआमा जसले म जहाँ पनि एक नम्बर हो भन्ने जुन वातावरण, जुन फिलिङ दिनुभयो, त्यो चिजले मलाई यहाँ पुर्याउन सहयोग गर्यो। म एकदमै सबैप्रति नतमस्तक भएर नमन गर्छु। धन्यवाद। Thank you.